विद्यालयमा यस्तो नौमती बाजा सिकाउनु भएछ, यसको उद्देश्य चाहिँ खास के राखेर तपाईँहरूले यस्तो साङ्गीतिक क्षेत्रमा विद्यार्थीहरूलाई सिकाउनु?
सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। यो हराउँदै गएको जुन मौलिक संस्कृति छ, जुन अहिले यो संस्कृति हो लोप हुन लागेको छ, त्यो संस्कृतिलाई जोगाउँ र फेरि अर्को जो पढ्नमा अलिकति कम क्षमता भएका र अन्य एक्टिभिटीमा क्षमता भएका विद्यार्थीहरूलाई पेसामा जोडिदिउँ भन्ने उद्देश्यका साथ हामीले यो चाहिँ नौमजी बाजा विद्यालयमा ल्याउने र विद्यार्थीलाई मनोरञ्जन दिने, संस्कृति पनि जोगाउने, विद्यार्थीको जुन भावना छ त्यसको फेरि भावनालाई कदर गर्दै तिनीहरूको क्षमतालाई पनि प्रस्फुटन गर्ने उद्देश्यले हामीले यो बाजालाई विद्यालयमा राखेका छौँ।
यो खास यो नमुना विद्यालय पनि भयो र यो काम नमुना पनि देखिरहेछ, बाहिरबाट पनि राम्रो प्रतिक्रिया आइरहेछ। खास यो कहिलेबाट तपाईँहरूले सुरुवात गर्नुभयो विद्यार्थीहरूलाई यो सिकाउनु कुरा?
हामीले यो चाहिँ अहिले साउनबाट अहिले हामीले सुरु गरेका छौँ। यो वर्षको बजेटमा हामीले यो बाजालाई, पञ्चे बाजा, नौमती बाजालाई राख्ने भनेर जुन नीति तथा कार्यक्रममै हामीले राख्यौँ र यो वर्षदेखि हामीले वार्षिक उत्सवसम्म अलिकति ट्रेनिङ दियौँ विद्यार्थीलाई। अनि ट्रेनिङ दिएर हामीले यो चाहिँ हामीले वार्षिक उत्सवमा बजाउन सक्नुपर्छ भनेर हामीले विद्यार्थीलाई ट्रेनिङ दियौँ 5-6 महिना। र अहिले विद्यार्थीले लगभग लगभग धेरै जसो तालहरू पनि जानेका छन्, विद्यार्थीहरूले बजाउन सक्छन्। र यो हामीले यो नमुना कार्य नै।